सेवा सम्पूर्णमा आज हाम्रोमा सहरी स्वास्थ्य केन्द्र चानपा 7 को पदालीमा पनि फ्रिज आइपुगेको छ भ्याक्सिनहरू राख्नको लागि। फ्रिज झार्ने तयारी हुँदैछ। चाहिँ सहरी स्वास्थ्य केन्द्र,
अब सजिलो भयो, अब त्यति भएपछि टिटानसको लाउनु परे पनि टाढा जानु
स्वास्थ्य केन्द्र सहरी टाढा जानु पर्न, यहीँ हाम्रै सहरी स्वास्थ्य केन्द्रमा पाइयो होइन बा। भ्याक्सिनको फ्रिज उतारिँदैछ, हाम्रो सहरी स्वास्थ्य केन्द्रमै ल्याइँदैछ। हाम्रो सहरी स्वास्थ्य केन्द्रको इन्चार्ज सर चाहिँ यहाँ हुनुहुन्छ। छिर्छ, कति आपत परेको छ। ल बिस्तारी है बिस्तारी।
पाएन भन्दै है उता उता।
अलि भित्र हाल्नलाई यति समस्या भएको छ नि, एकदमै वेट हुने रहेछ। आजबाट हाम्रो सहरी स्वास्थ्य केन्द्रमा भ्याक्सिन राख्नको लागि फ्रिज आइपुगेको छ। भर्खर राखियो भित्र बल्ल बल्ल बल्ल।
बस्नु है, बस्नु बस्नु।
यहाँ काका हुनुहुन्छ, काकाको पहलमा
तान्दाखेरि
सिकाउँदै हुनुहुन्छ यहाँ काकाले कसरी गर्ने भनेर।
अनि नभएदेखि त्यो ढोका खोलेर राखिदिने हो।
त्यो फ्लस गर्ने बेला त्यो यसरी
त्यो खोलेर
तलको भन्दा त कति ठुलो रहेछ यो।
यसरी या पलबाट सबै पानी आउँछ। यो यसरी तानेपछि आउँछ त्यो।
अगाडिको रुखसुख केही गरेर अझै बिस्तारै
त्यसको पानी सबै त्यसबाट जान्छ। त्यो भ्याक्सिनहरू मिलाएर राख्छौँ। योभन्दा माथि तल राख्छौँ।
अहिलेको चाहिँ यस्तो रहेछ है, तलको अलिक फरक रहेछ, ठुलो नि रहेछ, फरक नि रहेछ क्या। उहाँको त अब दुईवटा उकाउनु मिल्छ नि त होइन, यता दुई पार्ट गरेर राख्न मिल्ने छ क्या। त्यही भएर
होइन, यिनीको लागि त आवश्यक पर्ला कतै केही अब
अनि यो चाहिँ यो टोकरी,
टोकरी
यो सबै यहीँको हो नि, यो छुट्टै चल्यो त चल्यो,
टोकरी चाहिँ उता
चल्छ, अहिले चलेको छैन। आज यहाँ स्वास्थ्य शिविर पनि छ, 11 बजीदेखि सबै आउँदै हुनुहुन्छ।
हो नि, त्यो एकदम हामीले त्यही सुनिरहेको छौँ।
काकाले जबरजस्ती लिएर आउनुभयो काका?
उहाँ नभए काका नभए अहिलेलाई चाहिँ
अब मेरै मलाई सञ्चालन गर्नु भनेर दिए यो।
ए
भक्तपुर अफिसमा सञ्चालन गर्नु दिए। त्यहाँ देखा जाएगा त्यहाँ
यसलाई मिलाएर
यहीँ कता कता हो, त्यही आउँछ।
त्यहाँ
पालिकाका मेयर जीवन खत्री आइपुग्नु भएको छ। रेफ्रिजरेटर
यो बजार मूल्य कति छ है?
मेयर
कति 5 लाख जान्छ सर।
यसमा हाम्रो त्यो भ्याक्सिनहरू स्याक्सिनहरू सबै
सबै यसको +2देखि 8 डिग्री भयो।
ए।
अटोमेटिक टेम्परेचर दिन्छ, सानो ठुलो केही गर्नु पर्दैन, यसलाई लाइन जोड्दै पुग्छ।
ए, अटोमेटिक।
फेरि यसको अर्को के छ भनेदेखि मिटर पनि त्यति जाँदैन।
ए, मिटर पनि
बत्ती त्यति धेरै खपत हुन्छ।
खपत। यसको भोल्टेज
यो अहिले ल्याएको
अहिले ल्याएको दाइ।
ल्याएको।
स्टेबलाइजर यो भित्रै छ, त्यसो भएर अनि स्टेबलाइजर पनि अर्को जोड्नु पर्दैन।
जे अब उहाँको पहल, काकाको पहलमा आइपुग्यो दाइ।
आफ्नो मान्छे ठाउँमा हुनुपर्छ भन्ने कारण त्यही त हो नि, होइन? भएको ठाउँमा केही गर्नु
मेरो कार्यकालमा एउटा लग्नु भनेर धेरै निर्देशकसँग धेरै पहल गरिए यसको लागि त।
अहिले बढी बिदा भयो, चुनाव सुनाव क्या होइन? तिमी त्यहाँ कुन चाहिँ बनाउनु पऱ्यो भनेको छ?
7 नम्बरका त्यो हस्तान्तरण गरियो। जीवन खत्री दाई मेयर, वडा अध्यक्ष दाई श्याम नयाँजु, यता मिनबहादुर नयाँजु। उभिने चाहिँ हाम्रो यहाँ सहरी स्वास्थ्य केन्द्रको इन्चार्ज। त्यो शिविर पनि भएकोले गर्दा स्वयंसेविकाहरू सबैजना आउनु भएको छ, चेकअप गराउनलाई। चाँगुनारायण नगरपालिका नगर प्रमुखको नेतृत्वमा महिला स्वास्थ्य परीक्षण कार्यक्रम।
आएर स्टेबल गरेर अनि त्यसपछि यो अन्तिममा पैसा सैसा बचिया छ होइन, ऊ भयो भने यसैमा हालौँला, भएन भने अनि असारमा पैसा हालौँला।
7 नम्बर वडाको वडा अध्यक्ष दाजु श्याम नयाँजु होइन त? धन्यवाद दिनु परिहाल्यो नि। अनि।
तपाईँहरूकै पालामा सबै हुने हो क्या दाजु?
यस्तै सबैको साथ सहयोगले हुने हो।
त्यही त, सबैको साथ सहयोग।
भाइहरूको।
हजुर, हाम्रो साथ सहयोग त जहिले तहिले छ क्या दाजु।
ठिक छ है, ल।
ल, नाम टिप्ने पनि सुरु भयो। यहाँनिर स्वास्थ्य परीक्षणको लागि नाम टिप्दै हुनुहुन्छ हाम्रो म्याडम।
अब
नगरपालिका वडा नम्बर 7 सहरी स्वास्थ्य केन्द्र पडालीमा गर्दैछौँ। यो कार्यक्रमको सुरु गर्नुभन्दा अगाडि स्वास्थ्य चौकी र 3वटा सहरी स्वास्थ्य केन्द्र रहेको छ। ती केन्द्रहरूमा चाहिँ हामीले प्रत्येक महिना नगर प्रमुखको नेतृत्वमा महिला स्वास्थ्य परीक्षण कार्यक्रम आयोजना गर्दछौँ। यो कार्यक्रम गर्ने क्रममा आज हामी सहरी स्वास्थ्य केन्द्र पडाली आउँदैछौँ। यो कार्यक्रम औपचारिक कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन यस चाङनारायण नगरपालिका वडा नम्बर 7 का आदरणीय वडा अध्यक्ष श्यामकृष्ण नयाँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन गरिदिनु हुन चाङनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख श्री जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चाङनारायण अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा बागमती प्रदेश स्वास्थ्य निर्देशनालयमा कार्यरत कोल्ड चेन अधिकृत मिनबहादुर नयाजु श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु यस सहरी स्वास्थ्य केन्द्र पडालीका प्रमुख बाबुराम सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागेश्वरी स्वास्थ्य चौकीका प्रमुख पार्वती आलेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी स्वास्थ्य शिविरलाई सफलतापूर्वक हाम्रो काठमाडौँ मेडिकल कलेजका डाक्टर चेतना झाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर महिला तथा सज्जनवृन्द सबैमा यो आजको स्वास्थ्य परीक्षण कार्यक्रममा चाहिँ हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले चाङनारायण नगर दुई महिनामा हाम्रो सबै संस्थानमा निरन्तर रूपमा गर्छौँ, यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी लिइसकेपछि हजुरहरू आफ्नो घर टोलमा फर्किसकेपछि त्यहाँ भएका हाम्रो दाजुभाइ महिला दिदीबहिनीहरूलाई पनि
प्रमुखको नेतृत्वमा जुन आज यो महिला स्वास्थ्य परीक्षण कार्यक्रम हुन गइरहेछ, यहाँ हाम्रो चाङनारायण हस्पिटल यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नुभएका आदरणीय यसै वडावासी र नगर प्रमुख जीवन खत्रीज्यू र चाङनारायण नगर हस्पिटलका प्रमुख आदरणीय अर्जुन सर र आदरणीय काका हाम्रो यहीँका बासिन्दा, उहाँले चाहिँ हामीलाई फिज पनि सहयोग गराइदिनु भएको छ। उहाँको आफ्नो क्षेत्रबाट गर्नुपर्ने सहयोग र साथ निरन्तर पनि रहिरहेको हुनाले उहाँलाई विशेष उहाँलाई पनि सम्झिन चाहेँ। र हाम्रो स्वास्थ्य चौकी प्रमुख र यस सहरी स्वास्थ्य केन्द्रका प्रमुखज्यू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय मेरा आमाबुवा, दाजुभाइ तथा दिदीबहिनी लगायत यस सहरी स्वास्थ्य केन्द्र परिवार र सहरी स्वास्थ्य चौकी परिवार लगायत स्वयंसेविका आदरणीयहरूलाई मेरो व्यक्तिगत तर्फबाट, वडा परिवारको तर्फबाट जुन आज यो हरेक
श्रेष्ठज्यूबाट चाहिँ हाम्रो आदरणीय नगर प्रमुखज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। चाङनारायण नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख तिलकुमार सर, आजको यो सहरी स्वास्थ्य केन्द्र प्रणालीमा हाम्रो नगर प्रमुखको नेतृत्वमा महिला स्वास्थ्य परीक्षण कार्यक्रमका सभापति एवं यसै वडाका वडा अध्यक्ष आदरणीय श्यामकाजी श्रेष्ठज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका चाङनारायण नगर सामान्य स्वास्थ्य सहरी स्वास्थ्य केन्द्र जस्तो लाग्छ, तर हामीले आफ्नो यो ठाउँमा यो क्षेत्रमा हाम्रा सामान्य शारीरिकका चाहिँ आवश्यक कुराहरू जो सामान्य जीवनमा चाहिँ त्यो हामी त्यति मतलब राख्दैनौँ, त्यति हामी चाहिँ ख्याल गर्दैनौँ। त्यो ख्याल नगरेका कारणले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ सबैभन्दा घातक रोगहरू जो निकै नहुन पनि सक्छ, जो अनायासमा हाम्रो चाहिँ जीवन पनि जान सक्छ, त्यो कुराबाट चाहिँ हाम्रो नागरिकहरू हामीहरू वञ्चित नहौँ भनेर चाहिँ चाङनारायण नगरपालिकाले हामीले यो सहरी स्वास्थ्य केन्द्र प्रणालीमा हामीले स्थापना गरेका छौँ। यसबाट अघि नै अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यहाँबाट हाम्रो स्वास्थ्य परीक्षणका आवश्यक चिजहरू
भेला भइसक्नुभयो स्वास्थ्य शिविर।
यो देख्नु भएको छ नि, यो बच्चाको यो मुटु छ होइन।
भिडियो एक्सरे पनि हुँदैछ हाम्रो सहरी स्वास्थ्य केन्द्रमा पदालीमा।
अब यो चाहिँ बच्चाको यो मुटु हो होइन, यो देख्नुभयो नि है, यसरी मुटु चलिरहेको छ यो।
यो मुटुको धड्कन भयो है त। अहिले चाहिँ नि अनि पहिला नर्मल डेलिभरी हो। 144 मुटुको धड्कन राम्रै छ है। अब अहिले हामीले अरू हेर्ने भनेको तपाईँको बच्चा उल्टो सुल्टो अवस्था के छ भन्छ। यो चाहिँ नि बच्चाको टाउको भयो होइन, टाउको भनेको आउने बाटोमा छ भनेपछि बच्चा अहिलेको अवस्थामा सुल्टो छ भन्छ है त। बच्चा सुल्टै छ अहिले है।
अनि अस्ति त 104 बिहान भन्नुभएको थियो।
ए अस्ति कहिले गर्नुभएको थियो?
त्यही 32 हप्तामा हरू नाम दर्ता गराउँदै हुनुहुन्छ।
ए
अनि पर्खेर बस्नु भएको छ है। बत्ती नभएकोले गर्दा नि आज अलिकति ढिला भयो। हाम्रो स्वयंसेवक यता बस्नु भएको छ, सबैजना पर्खाइमा।
यो चाहिँ टाउको होइन, यो घाँटी भयो, यो टाउको भयो है, यो मेरुदण्ड भयो पछाडिको ढाड। यसरी बसेको छ बच्चा। यहाँ खुट्टा देख्नुभयो नि अब यसरी।
हाम्रो यहाँ भएको शिविर पनि सकियो। शिविर पनि सकियो। सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नु होला। हजुर ए सकियो आज। आजको क्याम्पै सकियो है सर?
अब लगभग सिद्धियो।
सिद्धियो
ए भिआइए गर्नलाई ल छिटो पठाइदिइहाल्नु त।
सिद्धियो। आजको हाम्रो क्याम्प पनि सकियो।
ए ल हुन्छ, हस् हस्। एकजना भिआइए गर्नु।
सकियो है आजको क्याम्प पनि। लाइक कमेन्ट सब्सक्राइब गरेर नबिर्सिनु होला हेरेर। धन्यवाद।